ल मैले अघि भनेको घाँस बहादुर नाम राखेको चाहिँ यही दाइ हो। Hello guys, good morning. अनि के छ तपाईँहरूको खबर? आयो सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। अनि आज चाहिँ हामी कुलो बनाउनलाई जान लागेको माथि सिरानमा, मुहानमा र हाम्रो लोहन्द्रा खोलाको सिरान भलुवा खोला भन्छ, त्यहाँ हामी कुलो बनाउन जान लागेको।
कुन खोला भन्छ त्यसलाई भन्न?
र हामी कुलो बनाउनुभन्दा अगाडि अम्बक खाजा खाएर जानेछौँ।
सिजनको फल,
सिजनको फल,
अर्ग्यानिक।
अर्ग्यानिक हो नि,
यो त दामी चढ्छ नि फेरि रुख सानैदेखि ब्ल्याट ब्ल्याट चढ्दै क्या, ए लड्दै।
बन्दरिया टाइपले।
ऊ टिनले काट्ला। एउटा मङ्की जस्तो न ख्याक खुक गर्दै रुखमा चढ्ने हाम्रो प्रेमीजीको बेटा हुनुहुन्छ यहाँ। एकदम उसको खुट्टा काट्यो नि खङ्टाङ खङ्टाङ गर्दै हिँड्नु छोडेको छैन। खतरा हो नि हिँडाइमा त।
यहाँ छ
हेर्नुहोस् ऊ हिँडै, हेर्नुहोस् हिँडाइ ख्याङट्याङ ख्याङट्याङ गर्दै पनि छोड्दैन हिँड्नु चाहिँ।
उ त्यो छ त यता त्यो हाम्रोमा।
हामी चाहिँ नास्ताको रूपमा सिजनको फल एकदम अम्बक बेलौती।
गाइज, हामी चाहिँ गइँदैछ कुलो बनाउनु। हाम्रो यो अहिले चाहिँ हाम्रो गाउँ यो देवी झोडातिर अथवा केराबारीतिर होइन,
गाउँपालिकाभित्र
असार साउन ए जेठ असारमा पानी नै नआएन। अनि पानी नआएर हाम्रो चाहिँ पुरै खेतीबारीहरू त्यत्तिकै छ, अहिले खेती गरेकै छैन। र अहिले साउन होइन, अहिले साउन महिनामा साउनको 5 गते शनिबारको दिन मात्र हल्का पानी पऱ्यो, सानो खोला आएछ ए 4 गते।
साउनको 5, साउन 4 गते पऱ्यो हौ।
अनि त्यही पानी कुलो बनाउनलाई चाहिँ हामी गइँदैछ। अनि अब खेती त गर्नु पर्यो
अन्त के गरेको गर्नु?
जसरी भए पनि, फले पनि नफले पनि हामी चाहिँ कुलो बनाउन गइँदैछ। हाम्रो यो भतिजो केटो। अनि रोपिस
रोपिसक्ने ढुक्क छ, खोइ त्यहाँ आउँछन् अघि त्यहाँ अन्न जाँदैन, हामी बिजोग छौँ, त्यहाँ जान्छौँ।
अनि
रोपिसक्नेहरू हरिया भइसकेका।
बिहानै जाँदाखेरि खाजा नास्ता चाहिँ नभएर अर्ग्यानिक नास्ता अम्बक खाँदै गइँदैछ। रोपिसक्नेहरूलाई त टेन्सनै छैन। ए पुरै रोपिसक्नेहरू ढुक्कमा छ, तर हाम्रो चाहिँ खेती भएको छैन। ल
अनि हामी चाहिँ अर्ग्यानिक नास्ता गर्दै जाँदैछौँ। अब रोपिसक्नेहरूको हरियो भइसकेको छ, अनि त्यही भएर रोपिसक्नेहरूले चाहिँ छाती फुलाएर यस्तो कसले के गर्छ, म त जहाँ रोपिसकेँ, कसले के गर्छ, केही गर्नु सक्दैन भन्ने खालका छन्।
सानमा देख्न सक्नुहुन्छ खेती नहुनेको आली तासेर तयार छ, पानी नआएर यत्तिकै बाँझो छ होइन। अनि हाम्रो पनि सेम हो। ल गाइज, हाम्रो लोहन्द्रा खोलाको सिरान तल पुगेपछि यो खोलाको नाम चाहिँ लोहन्द्रा भन्छ होइन, यता चाहिँ भलुवा हो।
यहाँ पटक्क खिच्न आँटेको छ त्यहाँ।
कुलो बनाउन जाँदैछौँ घारी घारी खोलाको डिले डिल। यता डक्टर अनमोल के उसको केही कुरा सुनिदिउँ।
यस्तो छ, हामी अब कोइनीमा जाँदैछौँ। फर्स्ट अफ अल अब यस्तो हो, कोइनीमा हेर्दा कामसाम गर्नुपर्ने हुन्छ। यस्तो काम गर्ने बेलामा फेरि त्यो बाहिर कुराहरू गर्नु हुँदैन क्या, छाला सम्बन्धी अरू यता उता।
यो हाम्रै गाउँको सानोतिनो जङ्गल हो यहाँनिर, यो सानोतिनो नर्सरी हो। अब देख्न सक्नुहुन्छ कस्तो खरो छ यहाँ चाहिँ। गर्मी भएको बेलामा यसो डाँडामा आएर बस्दा शीतल हुने ठाउँ हो, हावासावा खाने। अब जोडीहरू बस्न चाहनुहुन्छ भने नि ओके छ। अब यो जोडी सम्बन्धी चाहिँ फेरि डक्टरलाई मात्र थाहा हुन्छ होइन,
भेट्यो भने फेरि व्यवस्थामा
भेट्यो भने फेरि जोडीले व्यवस्था नि भेट्छ राम्रै। यो चाहिँ खोला यस्तो छ र अहिले चाहिँ सानो खोला छ होइन, ठुलो खोला आयो भने एकदम गाउँै डेन्जर हुन्छ।
यसो गहिरो माथि जानु।
देख्न सक्नुहुन्छ यस्तो जालीहरूले गाउँ बचाएको छ, यी यस्तो जाली लगाएर, नत्र भने गाउँ एकदम डेन्जर छ। ल गाइस, खोलामा कहिले देख्नु भएको छ यत्रो यत्रो ढुङ्गामा ढुङ्गा जोडाइ गरेर पुरा खोलालाई छेको? मैले चाहिँ लाइभमा फर्स्टचोटि हाम्रै गाउँमा देखियो होइन, यत्रो यत्रो ढुङ्गा जोडाइ गरेको देख्न सक्नुहुन्छ।
कङ्क्रिट पुरै
पुरै पुरै ढुङ्गा जोडाइ गरिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो गाउँबाट चाहिँ 6-7 किलोमिटर माथि जाने बित्तिकै देख्न सक्नुहुन्छ पहाड पहाड छ दामी। यसो टुर गर्नु मन लाग्यो, डुल्नु मन लाग्यो भने नजिकै पहाड छ, सर गएर चिसो हावा खान मन छ भने 6-7 किलोमिटर जाने बित्तिकै पहाड सुरुवात भइहाल्छ। सो तपाईँहरू पनि डुल्न चाहनुहुन्छ भने केराबारी आउन भिजिट गर्न सक्नुहुन्छ। ल एक दुई शब्द भनिदिनु त दाइ।
कोदालो नलिई आइस भने अनि कोदालो लिन हिँडेको म, अरू थुन्दै गर्दै गर्छन्, म कोदालो लिन आएको, त्यही लिन चाहिँ हिँडेको।
अनि जेसिबी आउँछ भन्ने कुरा थियो त। ए ल ल ल ल, हाम्रो जेसिबी आउने भएछ चाहिँ हाम्रो डबेदार दाइ, पैनीको डबेदार उहाँ कोदालो ठुलो कोदालो लिन जानु भइरहेछ र हामी जान्छौँ सिरानमा, हामी गर्दै गर्छौँ ल, सेउला ढुङ्गा गर्दै गर्छौँ।
सेउला ढुङ्गा गर्दै गर्छ।
यहाँ दाइले ठुलो कोदालो लिएर आउनुहुन्छ। ठुलो कोदालो भनेको बुझ्नु भएन होला, जेसिबी ठुलो कोदालो बिच्चीकटको।
भरे देखाइदिउँला, भरे देखाइदिउँला न के रहेछ।
ल ल भरे हामी ठुलो कोदालो देखाइदिनेछौँ। ल दाइले यहाँ डफेदार दाइले लिएर आउनुहुन्छ। गाइज हामी चाहिँ कुलो बनाउनु ठाउँमा लगभग लगभग आइपुग्न आँट्यो होइन। र माथि सबैजना बसिराख्नु भएको छ कुलो बनाउने गाउँको गाउँलेहरू। त्यहाँ चाहिँ एकजना घाँसबहादुर पनि छ। अहिले म को घाँसबहादुर हो म त उहाँ देखाउँछु उहाँलाई। नामै घाँसबहादुर राखिदिएको छु मैले होइन। र त्यो घाँसबहादुर नाम चाहिँ सुहाएको छ कि छैन अहिले म देखाउँछु, तपाईँहरूले कमेन्टमा भन्नु होला घाँसबहादुर नाम मिलेको छ कि छैन। फाइनल्ली कुलो बनाउने कुलोको मुहानमा आइसकेका छौँ र कुलोको लागि देख्न सक्नुहुन्छ मान्छेहरू अगाडि नै आएर बसिसक्नु भएको छ। यहाँ चाहिँ हाम्रो मुहान हो, त्यहाँ एकजना कुलो बनाउने पानीको लागि।
कालो मान्छे नि छ।
ल मैले अघि भनेको घाँसबहादुर नाम राखेको चाहिँ यही दाइ हो, सुहाउँदैन। घाँसबहादुर नाम मैले राखिदिएको होइन, सुहाएको छ कि छैन एकचोटि मैले अघि भनेको थिएँ होइन, त्यहाँ गएर म देखाउँछु भनेर। अहिले नचल्नु है यहाँ साला, अहिले यहाँ मैले भिडियो बनाइरहेको छु, अहिले यहाँ सुहाएको छ कि छैन त्यो चाहिँ भन्नु पर्यो भरे कमेन्टमा गाइज। ल ट्याक्क हेर्नु त, अहिले लाग्यो भने चाहिँ नि सुहाएको छ जस्तो लागिरहेको छ मलाई। ल हाम्रो चाहिँ पुरै काम चल्नु सुरु भइसकेको छ। यति माथि डाँडादेखि केटाहरूले स्याउला झार्दैछ। हाम्रो चाहिँ मुहान यस्तो छ र यसलाई मान्छेले सकिँदैन, जेसिबी चाहिन्छ। यो पानी चाहिँ थुनेर यता फर्काउने हो भित्तै भित्त डुबाउला है। ल गाइज हाम्रो चाहिँ ढुङ्गा बोक्नु सुरु भइसकेको छ। अहिले एउटा ढुङ्गा बोकेर माछालाई 10वटा कुरा नगर्नु नि तपाईँ। ओठ हेर्न तपाईँसँग त खेलो खेल्छु हौ मालाई। मालाले देखिस् भन्छ बहादुरले छेलो हानिरहेछ। अनि कसले जित्यो भतेज? 1 फुट तल, अझै 1 फुट तल छ घाँसबहादुरले हानेको होइन, सकेन जित्नु चाहिँ।
काम कार्य अघि बढिरहेको छ।
फाइनली हाम्रो ठुलो कोदालो चाहिँ आइसकेको छ होइन। ठुलो कोदालो चाहिँ के हो म देखाउन चाहन्छु। कोदालो लिएर आउनुभएको?
हजुर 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 सर,
ल दाइ, यो उहाँ दाइ चाहिँ किन आउनुभएको अरे?
त्यति आउनुभएको मैले त्यतिकै खोला हेर्नु आएको।
ल अब यहाँनिर चाहिँ फर्स्ट डबेदार र सेकेन्ड डबेदार भन्ने कुरा आइरहेछ होइन। यहाँनिर अब दाइहरूले चाहिँ फेरि उहाँ ठुलो कोदालो लिएर आउनु भएको छ, देख्न सक्नुहुन्छ। हाम्रो फाइनली ठुलो कोदालो चाहिँ आइसकेको छ। ल फाइनली गाइज ठुलो कोदालो आइसकेको छ। अब हाम्रो पानी भनेको फिक्स कन्फर्म उठ्ने भइसकेको छ कुलो भनेको। र यहाँ हाम्रो डफेदारहरू देख्न सक्नुहुन्छ। हाम्रो डफेदार दाइहरू भएपछि केहीको टेन्सन छैन, केही लिनु पर्दैन,
टेन्सन केही लिनु पर्दैन, पानी आउँछ, खेतमा रेडी भएर बस्दा हुन्छ, तयार भएर बस्दा बिउँ
रोप्नु तयार भएर बस्दा हुन्छ। अब पनि उठिसक्यो,
खेतमा मन सोध्याउँदा हुन्छ, तयार भएर बस्ने उहाँ।
तयारी भएर बस्नु होला। ट्र्याक्टर लाउने रोपिहाल्ने।
बेहुला जति यता आएका छन्, बेहुलीले उहाँ पानी सानी खोल्दै गर्ने।
ल गाइज हाम्रो यो पैनीको कुलोको मुहान भएको ठाउँलाई चाहिँ धरधरे भन्छ।
र धरधरेमा यो जुन देखिराख्नु भएको छ नि ठुलो डाँडा, यो अर्को डाँडा, यो डाँडाको फेदमा चाहिँ धाराहरू छ। त्यो धारामा चाहिँ एकदम चिसो पानी आउँछ र त्यही पानी हामी पिउन जाँदैछौँ। हाम्रो यहाँनिर दुईवटा धारा थियो, एउटा चाहिँ बिग्रिसकेछ। यो चाहिँ प्रायः जस्तो गरेर खयरघारीका बासिन्दाले युज गर्ने धारा हो। देख्न सक्नुहुन्छ पानी पिइरहेको छ, एकदम चिसो हुन्छ यहाँको पानी, बरफ बराबर हो, एकदम चिसो र अनि एकदम एकदम मिठो पनि हुन्छ।
एकदम बरफ अब हेर्न थर्र हात कामेको दाँत सबै चिसो बनाइदियो। यस्तो चिसो हुन्छ त्यो अर्ग्यानिक चिसो फेरि।
यत्रो डाँडाको फेदबाट जरुवा भएको हो र यो पानी एकदम मिठो पनि छ, सिरेटो। शीतल ताप्ने ठाउँ पनि छ यो डाँडामा चाहिँ, र बेला बेला मान्छे झरेर पनि मर्ने गरिरहेको हुन्छ। हाम्रो ठुलो कोदालोको काम सुरु भइसकेको छ।
सरकारले त्यस्तो भएपछि उनीहरूले के चाहिँ गर्नु त?
तिनै चाहिन्छ। तिमीहरूका नेताहरूलाई तिनै नभइकन
कोही नेतै रुम्ने, नेताको बुढी रुम्ने, त्यति नै।
हामी तालिम गर्नेलाई त कति गाह्रो छ भन्दैछ।
नेपालमा मुसाल छ त, नेपालमा मुसाल दिएको छ।
सबै सबै छ, जति सिउँदो फटफट कराउने मात्रै हो।
मुसाल छ नि त बेच्दो जति कबाडी सामान त्यो नि नेपालका मुजी आर्मीको काम छैन, बोकेर हिँड्नु बोक्न दिएको मात्रै।
यो बुढालाई के थाहा हिजो।
ल गाइज, हाम्रो चाहिँ कुलो बनाउने पनि एकदम फिनिस भइसक्यो, पानी हाम्रो उठिसकेको छ र अब हामी
गोरु खोज्न जाँदैछौँ।
खेतीतिर लाग्ने छौँ। अब पानी गइसकेको छ आजको लागि। अब भोलि के हुन्छ पानी परेर ट्र्याक्टर साउ तालु टल्काएर यति आज हाम्रो फिनिस भइसकेको छ कुलो बनाउने कार्यक्रम चाहिँ।
ट्र्याक्टर साहु यहाँ हुनुहुन्छ,
र डफेदार दाई पनि यहाँ हुनुहुन्छ साथमा। यति भन्दै अन्त्य गर्न चाहन्छु यो भिडियोलाई र सी you next vlog.
खतराजी पनि आउनुभयो।
यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बाई गाइज, जय किसान।
जय किसान।